www.laligurans.com।
कमल भाइ, केही बोल्न त पर्यो त।
हामी चारजनाको मात्रै फोटो खिच्ने भन्नुभएको।
पाँचजना।
पाँचजना। उता हेर न, यता। उता हेर न। हिँडा भयो है, अब हिँड्नुपर्छ अहिले भित्र फेरि क्लोज।
योबाट हजुरलाई अहिले सेन्ड गर्नु।
छिटो भन्नु, ल ल गर। ल फटाफट गरौँ न, छिटो ढिला भयो है।
प्रकाशजी आउनु न हेर।
अहिले ठिकै छ।
दिजु, सिन्धु दिजु कहाँ गइसक्यो फेरि?
मलाई देखाऊ। ओके, यतिखेर कलाकारको भिड देखिरहेको छु एयरपोर्टमा। पल साह, राधिका हमाल लगायत विशेष गरी लोकदोहोरीको फिल्ड र फिल्म क्षेत्रका अथवा म्युजिक भिडियोको क्षेत्रका कलाकारहरू। पहिला सुरुमै स्वागत गरिदिनु।
धेरै धन्यवाद छ एकदम।
Thank you so much, नमस्ते।
पहिला सुरुमै भनिदिनुहोस् कहाँ जाँदै हुनुहुन्छ, के का लागि पहिला पल?
हामी चाहिँ अस्ट्रेलिया जाँदैछौँ आज, राप्ती इन्टरनेसनल म्युजिक अवार्ड हुँदैछ, त्यही हो, अवार्डको लागि जाँदैछ।
प्रायः जस्तो कलाकारहरू बाहिर पछिल्लो समय चाहिँ अवार्डै लिन भइरहेछ, कार्यक्रमको लागि एउटा त छँदैछ नै, पलजी चाहिँ अलिक बढी अवार्डै लिन हो कि?
यस्तो हुन्छ, हाम्रो यो राप्ती समाजले गरेको होइन, राप्तीकै कलाकारको लागि चाहिँ यो अवार्ड हुँदैछ। सो राप्तीको एउटा कलाकार भएको नाताले गर्दा चाहिँ राप्ती अवार्डमा जाँदैछु म।
राधिकाजी तपाईँ पनि अब राप्ती भनिसकेपछि राप्तीका मात्रै होला कलाकारहरू?
अब हुन त अरू पनि हुनुहुन्छ होइन, तर अहिले चाहिँ स्पेसल राप्ती समाजले नै हो यो अवार्ड गरेको होइन। र अर्को चाहिँ बाबा कन्सल्टेन्सी उहाँहरू मिलेर गर्नुभएको छ। र अहिले चाहिँ स्पेसल राप्ती समाजले राप्ती अवार्ड, र म चाहिँ त्यहाँ अस्ट्रेलियाबाट जापान जाँदैछु होइन। जस दुई हातमा लड्डु
म पनि जापान जाँदैछु।
सँगै
सँगै भने भयो। अनि तपाईँको अवार्ड त लिनु होला होइन, लिनकै लागि जानु हुनुहुन्छ होला, मनोनयन परेपछि जहाँसम्म लाग्छ विदेश पुगिसके पछाडि है। प्रदर्शन हुन्छ कि नै, प्रदर्शन हुन्छ कि नै, तपाईँहरू केही गीत गाउनुहुन्छ?
हुन्छ हुन्छ, किन नहुनु, एकदम बकाइदा। किनभने त्यहाँ आयोजकहरूले चाहिँ हाम्रो नाममा होइन, र हाम्रो आदरणीय दर्शक महानुभावहरूको डिमान्डमा होइन चाहिँ स्पेसल उहाँहरूले चाहिँ एउटा डिनरसहित होइन, अनि टिकट पनि गर्नुभएको छ क्या। टिकट काटेर आएपछि त हामीले उहाँहरूलाई यत्तिकै पठाउने छैनौँ। ए पल साह होइन, यत्रो राम्रो मान्छे राधिका हमाल होइन, अनि हाम्रो कृष्ण रेउले, अनि हाम्रो चाहिँ सिन्धु मल्ल होइन, अनि हाम्रो प्रकाश रेग्मी, यति धेरै कलाकारहरू छौँ।
सिन्धु मल्ल।
र धेरैले चाहिँ अझ मलाई तिजमा चाहिँ धेरै मन पराउनुहुन्छ। गएपछि कहाँ त्यतिकै छोडिन्छ, नचाउने हो।
पल शाहजी के गर्नुहुन्छ?
म चाहिँ एउटा छैन, मेरो पर्फर्मेन्स छैन, जस्तो के अरे त्यहाँ भाग लिने मात्रै हो, गएर चाहिँ जस्तो एउटा गेस्टको एज अ अतिथिको रूपमा मात्रै जान्ला म चाहिँ।
अलि नाच्ने मोडलहरूको लागि त नाच्नुहुन्थ्यो होला, तर नायकहरू अलि मोडलहरू गइरहँदाखेरि देखाउने कुरा खासै हुँदो रहेनछ।
होइन, यस्तो हुन्छ, अब डान्स पनि गर्न सकिन्छ, तर यस्तो हुन्छ आफ्नो एउटा स्टाइल हुन्छ होइन। म चाहिँ यस्तो अवार्डहरू प्रोग्रामहरूमा चाहिँ गएर चाहिँ सकभर बाहिर प्रोग्राममा चाहिँ ननाचौँ भन्ने चाहिँ एउटा थियो होइन। सो त्यही भएर मैले चाहिँ आफ्नो अर्गनाइजर दाइसँग सल्लाह गरेँ, अनि म चाहिँ पर्फर्मेन्स गर्दिनँ, पर्फर्म गर्दिनँ, म चाहिँ के छ भनेर हुन्छ पलजी एज अ गेस्ट मात्रै भने तपाईँ आउनुहोस् भन्नुभएको छ, त्यही भएर।
यो अवार्ड म्युजिक भिडियोलाई केन्द्रित कि फिल्मतिर पनि केन्द्रित छ के छ?
होइन, नेपाली फिल्म अनि नेपाली भिडियोको लागि म्युजिक भिडियो हजुर, त्यो
तपाईँ मनोनयन के केमा पर्नु भएको छ? नायकतिर पनि पर्नु भएको छ कि अथवा म्युजिक भिडियोको मोडलतिर नाचिरहनुहुन्छ तपाईँ?
अहिले चाहिँ नायककै उसमा क्याटेगोरीमा छु मैले होला सर राप्तीमा।
पाउने पनि तपाईँ नै होला। राप्तीको कुरा छ होइन, राप्तीमा धेरै अब नायकहरू पनि नहोलान्, त्यो हिसाबमा त अब निश्चितै होला।
हजुर हजुर हो, निश्चित जस्तै छ होला।
बधाई छ सुरुमै है। ओके कृष्णजी, कस्तो हुँदैछ? तपाईँको पनि गीत त रहन्छ प्रहसन त।
हजुर, हाम्रो प्रस्तुति पनि रहन्छ। अब अवार्डमा भाग लिन जाँदैछौँ होइन, एकदमै उत्साहका जाँदैछौँ। यो पहिलोचोटि राप्ती समाज अस्ट्रेलियाले गर्न लागेको प्रोग्राम हो होइन, बाबा इन्टरनेसनल राप्ती म्युजिक अवार्ड। यसमा चाहिँ चलचित्र क्षेत्रबाट पलजी हुनुहुन्छ होइन, आधुनिक क्षेत्रबाट सिन्धु दिदी, हाम्रो प्रकाशजी, दोहोरी क्षेत्रबाट राधिकाजी र म छौँ। अत्यन्तै रमाइलो हुनेवाला छ यसपालि, एकदमै एक्साइटेड पनि छौँ हामी र हामी प्रस्थान गर्दैछौँ। जहाँसम्म लाग्छ त्यहाँको पनि यहाँहरूलाई पछि जानकारी गराउनेछौँ हामी आएर। अहिले चाहिँ हामी प्रस्थान गर्ने सिलसिलामा छौँ।
यहाँ अहिले पल शाहसँगै फ्यामिली पनि आउनु भएको छ। पल शाहको मम्मी हुनुहुन्छ, बहिनी पनि हुनुहुन्थ्यो, कतातिर भाग्नुभयो है अहिले चाहिँ? मम्मीलाई अलि अगाडि आएर म केही कुरा सोध्छु। सधैँ पलजीलाई छोड्न आइरहनुहुन्छ विदेश जाँदाखेरि?
अब हामी अब भनौँ न, अब आउने परेको बेला आउँछौँ। अब यस्तो यस्तो आज पऱ्यो नि त मौका चुड्यो।
आज चाहिँ चुर्यो भनौँ होइन।
आज अब गाडीमा आए पनि हामी आउँछ, अब गाडी आए पनि, अब बाइकमा आयो भने त अब कसरी आउने हो। तर खुसी लाग्यो भनौँ, खुसी पनि लागेको छ। अब छोड्दाखेरि पिर पनि लाग्छ, तर छोरो अगाडि छोराछोरी अगाडि बढेको धेरै खुसी छु म, धेरै।
सुरु सुरुमा विदेश पठाउँदाखेरि त अलि निराश भइन्थ्यो होला, अब त जाने आउने धेरै हुन्छ, अब त चाँडै खासै त्यस्तो।
बानी परिसक्यो, हो बानी परिसक्यो। अब जापान गएर आइसक्यो होइन, अनि उहाँ के अरे दुबई, मलेसिया, अब के जताततै गएर आइसक्यो।
टाइम छैन।
अब पलजीको बहिनीले पनि थोरै बोलिदिनुहोस्, कतिचोटि छोड्नुभयो दाइलाई?
छोड्नु चाहिँ फर्स्ट टाइम भएको आज, अरू बेला घरबाटै छोड्थेँ, आज चाहिँ अलिक आउने मौका मिल्यो, मौका पायो हामीले नि।
मौका पारेको।
यतातिर हुनुहुन्छ, म अघि देखिरहेको थिएन। सिन्धु मल्ल खासै पछिल्लो समय कता जानुभयो कता जानुभयो भन्ने प्रश्न धेरै आउँछ, तर आज एयरपोर्टमा भेट्न पाइयो, तैपनि अवार्ड लिनका लागि जाँदै हुनुहुन्छ। अवार्ड पाउने त निश्चितै होला,
थाहा छैन मलाई, बोलाउनु भएको छ, जाँदैछु, अब त्यस्तो थाहा छैन। हजुर रहन्छ।
प्रस्तुति पनि रहन्छ।
हजुर
कस्ता कस्ता गीतहरू गाउनुहुनेछ? पुरानै हुन्छन् कि अथवा नयाँ? पछिल्लो समय निकै कम छ।
ए अब तिज आइरहेछ होइन, अब तिजकै विषयमा हुन्छ खासै चाहिँ। अब तिजको गीत अहिले हामीले नयाँ तिजको पनि निकालेका छौँ, सो अब तिजको गीत पनि गाउँछु, अरू पनि गाउँछु सबै।
मैले अघि पनि भने नि एउटा प्रश्न, त्यो हराइन हराइन भन्ने प्रश्नको लागि त्यो पनि खुल्दुली मेटाइदिनुहोस् न, किन हराउनु भएको अथवा हराउनु भएको होइन?
यस्तो हो, हराएको त होइन, हराए भेटिन्थ्यो त, हराएको चाहिँ होइन। तर कस्तो भनेपछि पहिला जस्तो थियो नि, पहिला एकदमै रेगुलर गीतहरू आइरहेको अवस्था थियो जुन, त्यो त्यसमा चाहिँ अलिक कमी चाहिँ भएको हो होइन। अब सबैले गर्दाखेरि अब घर गृहस्थी पनि छ मेरो, यताउता सबै कामहरूले गर्दा आफ्नो बिजनेस होइन, सबैले गर्दाखेरि त्यस्तो भएको हो। तर अब कम आएको हो जस्तो लाग्छ मलाई, हराएको चाहिँ होइन।
हुन्छ, समय दिनुभयो, thank you so much. किनकि टाइम नजिकै नजिक गइसकेको छ, तपाईँहरू छिर्नुपर्छ होइन। Thank you so much.
Thank you, thank you.
Thank you.
Bye bye.
कृष्ण बाबा।
फर्केको हो खोइ यहाँ म त एयरपोर्टमा आइसकेँ। म त कहाँ हो? एयरपोर्टमा कहाँ हो? कहाँ म त कहाँ हो भने एयरपोर्टमा आइसकेँ म। तपाईँ कहाँ हो? गेट नम्बर 2 मा आउनु त।
हजुर।
के साथै त्यो त तपाईँको त रेकर्ड हुन्छ क्या।
म ढिलो भयो।
तपाईँहरूको मोबाइल खिच्दै हाल्छ नि, खिच्नु भएन अहिले मोबाइल।